नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु एकजना अत्यन्तै दुर्लभ व्यक्तित्व आज त्रिफलामा पदार्पण हुनुभएको छ, जसलाई हामीले चिन्नु पर्दाखेरि राष्ट्रगुरु योगी नरहरिनाथलाई चिने भइहाल्यो। राष्ट्रगुरु योगी नरहरिनाथको जिम्मेवार व्यक्तित्व नेपालको पूर्वाञ्चलमा उहाँले के के गर्नुभयो, योगीजीसँग कस्तो सान्निध्यता रह्यो भन्ने कुरा उहाँका श्रीमुखबाट हामी सुन्नेछौँ। र उहाँ हुनुहुन्छ शनिश्चरी निवासी गोविन्द काफ्ले। गोविन्द काफ्ले भन्ने बित्तिकै यहाँहरू सबैले चिन्नुहुन्छ। त्यो कोटियोमा सचिव भएर काम गर्नुभयो। योगीजीका लगभग 40-45वटा कोटियम भयो होला, त्यसमध्ये 13औँ कोटियम भएको थियो। म पनि त्यहाँ साक्षीको रूपमा बसेको थिएँ। मेरो जीवन कर्म पनि परिवर्तन योगीजीले नै गरिदिएको हो। आज दुई भाइ दाजुभाइ नै भन्छु म चाहिँ उहाँ र हामी। र म उहाँलाई आज यो पहेँलो खादा लाएर योगीजीको स्मृतिमा गोविन्द काफ्लेको सम्मान गर्न चाहन्छु। ल हजुर, धन्यवाद।
नमस्कार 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 नमस्कार।
ल ल, यस्तो यस्तो रमाइलो छ। ल बसौँ बसौँ। ल अब भन्नुहोस् गोविन्द सर, तपाईँले योगीजीसँग पहिलो भेट कहाँ गर्नुभयो, त्यहीँबाट सुरु गरौँ।
मैले 2032 साल असोज 16 गतेका दिन दीर्घराज प्रसाईबाट उहाँको सान्निध्यद्वारा मैले भेट भएको थियो।
हजुर,
शनिश्चरेको पाराखोपी भन्थ्यो त्यतिखेर, पाराखोपी वडा नम्बर 2 विष्णुभक्त प्रसाईको घरमा योगी नरहरिनाथसँग मेरो भेट हुँदा यसपछि धेरै मानिसहरू शनिश्चरेका, बुधबारेका, कता कताका धेरै मानिसहरूको भेटघाट भएर त्यस दिन भेटघाट भएर परिचय भएको पहिलो।
हो, पहिलो। अच्छा, अब बिस्तारै हामी कुरा गर्छौँ, छोटो छोटो जवाब दिनुभयो भने राम्रो हुन्छ। कि हजुरसँग त्यति त भेट भयो, हजुरका पिताजीसँग पनि उहाँको परिचय थियो भन्ने भन्छन् नि मान्छेहरू, हो कि होइन?
मेरो पिताजीसँग चाहिँ उहाँको परिचय थिएन, सही कुरो भन्नुपर्छ, किन मेरो पिताजीको 1935 सालको जन्म हो आठराई सिरवानी भन्ने ठाउँमा, र उहाँ 71 सालमा जन्मिनु भएको योगी नरहरिनाथ 1971 साल। त्यसो हुँदा परिचय चाहिँ थिएन। तर सिलिगुडी कता कता मैले लिएर उहाँलाई देवकोटा सङ्घ आदि दार्जिलिङ आदि ठाउँहरूमा पुर्याउँदा हुँदी चाहिँ मेरो पिताजीको बारेमा उहाँले केही कुराहरू चाहिँ जान्नुभएको, त्यसो चाहिँ हो
ए त्यसो चाहिँ हो। ए जय होस्, योगीजीले हजुरको पिताजीलाई श्रद्धा गर्नुभएको थियो।
जान्नुभएको।
अनि हजुरलाई चाहिँ कसरी त्यत्रो छनौट गरेर त अरू मान्छे पनि धेरै थिए त, योगीजीका समर्थकहरू थिए कि थिएनन् त, किन कसरी तपाईँ गोविन्द काफ्लेलाई नै चाहिँ धेरै उत्तराधिकारी जस्तो बनाउनु भयो त?
त्यो 2032 सालका असोज 16 गतेका दिन त्यहाँ धेरै मानिसहरू हुनुहुन्थ्यो र उहाँको परिचय माग्नुभयो।
हो
त्यहाँ बस्ने मान्छे भरत बाबु पनि हुनुहुन्थ्यो, सिके प्रसाई पनि।
हो
उहाँको योगीजीको परिचय माग्दा म वन भालु, वनमा बस्छु, वनमै रमाउँछु, आज तपाईँहरूको सहर बजारमा आएको छु, तपाईँहरूलाई दुःख दिँदैछु र अब म फेरि वनमै जान्छु, मेरो परिचय यति नै हो भनेर योगीजीले भनेपछि र आज यत्रोजना मानिसहरू तपाईँहरू हुनुहुँदो रहेछ, एक दुईजना मेरा साथमा हिँड्नुभयो भनेदेखि यहाँ झापा जिल्लाको ऐतिहासिक क्षेत्रहरू, मठ मन्दिरहरू इत्यादिमा म जानु छ, केही खोज्नु छ, खोजेका कुरा केही लानु छ र केही कुरा यहाँ छाडेर जानु छ। तपाईँहरू एक दुईजना मेरो साथमा लाग्नुहोस्, यो ऐतिहासिक कुरो हो, एक दिन तपाईँहरूलाई काम लाग्नेछ भनेर उहाँले भनेपछि दीर्घराज प्रसाई, लवकुश गिरी, पदमलाल श्रेष्ठ, अमरबहादुर कार्की जस्ता साथीहरूले मलाई यो गोविन्द काफ्ले चाहिँ परिपक्व छ, यसैलाई नै पठाउनुपर्छ भनेर उहाँका साथमा लगाइदिनु भयो।
कति 32 सालमा भन्नुभयो?
32 सालमा
हो, त्यहाँभन्दा अगाडि चाहिँ तपाईँको योगीजीसँग परिचय थिएन।
भेट भएको थिएन। तर दीर्घराज प्रसाईजीले चाहिँ के भन्नुभएको थियो भने त्योभन्दा अगाडि योगी नरहरिनाथ भनेको गोरखनाथको एउटा अंश अवतारको मानिस हुन्, त्यस्तो मान्छेसँग तिमी जस्तो मान्छे लाग्यौ भनेदेखि तिमीले धेरै ठुलो फल पाउँछौ पछि, तिमी उहाँलाई चाहिँ नछोड्नु है, दुःख सुख जस्तो भए पनि त्यसमा लाग्नु योगीका साथमा भनेर भन्नुभएको थियो।
त्यो वन हो हो
अनि मैले दसैँ तिहार चाडबाड छोरा छोरी स्वास्नी सम्पूर्ण छोडेर उहाँका साथमा 2 महिनासम्म झापा र मोरङका केही जिल्लाहरूमा झापाका 42वटा प्रायः जस्तो 42वटा गाउँ पञ्चायतहरूमा पुगेको थियो, विभिन्न मठ मन्दिरहरूमा पुगेको थिएँ म।
ए त्यसो भए त अब अहिले 81 साल भयो, 32 साल भनेर त 50 वर्ष लगभगको अन्तरालमा पुग्यो। र तपाईँको योगीजीसँग हिँड्दै गर्दा खाने बस्ने व्यवस्था कसरी हुन्थ्यो त? यहाँका मान्छेहरूले कसरी गर्थ्यो? पञ्चायती काल थियो त्यति बेर।
योगी नरहरिनाथ साथ बरालिँदा भन्ने मैले एउटा पुस्तक प्रकाशित गरेको छु।
हो
त्यसैमा सम्पूर्ण कुरोहरू लेखेको पनि छु मैले।
हो।
त्यो प्रकाशित भइसकेको छ, विमोचन हुनु बाँकी छ। विमोचनका समयमा यहाँहरूकोलाई म हात लगाउने छु। तर म यति कुरा भन्न चाहन्छु कि कुनै ठाउँमा हामी पुग्नु पर्थ्यो झापाका, त्यो ठाउँमा पुग्दा हुँदी योगीजीका भाषण प्रवचन आदिबाट मानिसहरू प्रभावित हुन्थे। प्रभावित भएर चाहिँ योगीजीका पछि लागेर हिँड्थे, तर खान पाउँदैनथे।
होइन, त्यो त मलाई थाहा छ नि। योगीजीले चाहिँ 25,000 50,000 मान्छे भेला गरेर सबै लागेर भन्नुहुन्थ्यो, भोलिपल्ट 5जना मान्छे भेला गरेर हामीलाई तिरगिरी पर्थ्यो। अब त्यही बनभालु भन्नुभयो, त्यस्तै त्यस्तै कुरा गर्नुहुन्थ्यो। अनि बाटोमा गएर कहीँ यात्रा गर्नु पऱ्यो भने योगीजी अब एकछिनमा गाडी आउँछ अनि जाउँ भनेको, बस आए बस, बस नआए खुट्टा खस भनेर हिँडेर उहाँ 10 मिनटमा पुगिने ठाउँमा चाहिँ नि 1 घन्टा पर्खिने तिमीहरूको अल्छे युग भनेर चाहिँ उहाँले हामीलाई दुत्कार्नुहुन्थ्यो। योगीजीको विषयमा त म पनि निकै जानकार भएँ पछि आएर। तपाईँकै कारणबाट हो म चाहिँ जानकार भएको, तपाईँलाई त म गुरु नै भनिहाल्छु। तर खासमा के छ भने योगीजीका चिठी पत्र विभिन्न आदान प्रदान आउने जाने बस्ने 32 सालदेखि त निरन्तर उहाँको प्राण जाने बेलाका सालसम्म पनि लगभग आइरहनु नै रहनुभयो होला, भेटघाट भइ नै रह्यो होला। तपाईँको घरमा रहेका ती सामग्रीहरू कस्ता कस्ता प्रकारका चाहिँ जम्मा भए अनि कस्ता कस्ता चिजहरू आए, यो पनि सुनौँ न।
अहिले मसँग लगभग 200वटा चिठी उहाँको हस्ताक्षर भएका चिठीहरू, जस्तो सुवर्ण शमशेर आदि इत्यादि विभिन्न व्यक्तिहरूलाई, पूर्ण प्रसादलाई, त्यस्तै सुन्दर प्रसाद शाहलाई आदि लेखेको चिठी।
हो। ब्राह्मण।
उहाँको के हुन्थ्यो भने खुला पत्र हुन्थ्यो, खाम हुँदैन थियो।
हो हो।
यो चिठी चाहिँ तपाईँले लगेर दिनु है उनीहरूलाई भन्नुहुन्थ्यो। त्यो चिठी चाहिँ मैले त्यतिखेर फोटोकपी थिएन, सिलगढी गएर फोटोकपी गराएर एक प्रति मैले राखेँ, एक प्रति उहाँहरूलाई बुझाइदिएँ।
हो। ए चङ्ख चाहिँ हुनुहुन्छ।
र अरू पनि चिठीहरू जो जो लेखिएका छन् नि, ती चिठीहरू चाहिँ अहिले आएर 181वटा चिठी मैले योगी नरहरिनाथका चिठीहरू भन्ने पुस्तकमा प्रकाशित गरिदिएको छु, जस्ताको तस्तै।
धेरै राम्रो, धेरै राम्रो।
अब त्यो विमोचन हुनु बाँकी छ, काठमाडौँ छ, त्यो मलाई साथ दिने चाहिँ प्रेम कैदी हुनुभयो र त्यो सम्बन्धमा ती प्रकाशित एउटा भयो। दोस्रो कुरो, मसँग भएका अरू सामग्रीहरू जति पनि थिए, म किन योगीजीसँग लागेँ, योगीजीसँग म कसरी सम्पर्क भएँ, यी आदि कुराहरू लिएर चाहिँ मेरो भाइ युवराज काफ्ले सिलगढी हुनुहुन्छ, साहित्यकार लेखक कवि पनि हुन्, उनीले घचघच्याए यस्ता कुराहरू चाहिँ तपाईँले प्रकाशित गर्नुपर्छ भनेपछि उनको साथबाट अहिले त्यो किताब पनि प्रकाशित हुँदैछ।
हो। हो हो
अर्को कुरो, दाङ सम्मेलन, दाङमा भएको संस्कृत विश्वविद्यालय सम्बन्धी म 2 महिना 48 सालदेखि म यात्रा गर्दा हुँदै योगीजी सम्बन्धीको वास्तविक कुराहरू बुझ्नलाई जाँदा हुँदै, जस्तो मरिचमान सिंह, शमशेरबहादुर थापा, गणेशबहादुर परसाई आदि जो जो काठमाडौँमा हुनुहुन्थ्यो त्यो फोटाहरू मसँग छँदैछ, त्यो प्रकाशित हुँदैछ।
हो। हजुर।
म को कोसँग पुगेर थिएँ, के के मागेँ मैले, ती कुराहरू सङ्कलित गरेको चाहिँ योगी नरहरिनाथलाई बुझ्न खोज्दा भन्ने त्यसमा मैले प्रकाशित गर्दैछु।
हो त्यो हो।
त्यो 300 पृष्ठको हुन्छ, त्यो सिलगढीमा छापिँदैछ। र अब आएर 40 सालदेखि योगी नरहरिनाथ सम्बन्धी पत्रिकाहरू, कान्तिपुरले के लेखेको छ, अन्नपूर्णले के लेखेको छ, देशान्तरले के लेखेको थियो, चक्षुले के लेखेको छ, कान्तिपुरका पत्रिकाहरू र झापाका पत्रिकाहरू र भारतका पत्रिकाहरू त्यो चाहिँ अहिले छापिँदैछ।
धेरै राम्रो। अब किनभने देशान्तरले छापेको किताबमा छातेलाई छाता दियो भने आफै ओढिदिन्छ भनेर भन्नुभएको थियो।
हो, त्यसैमा लेखेको छ।
हो, त्यो चिज चाहिँ मैले ल्याएर राखेँ, तर थोत्रेर बाउले खायो। अब त्यो म पनि उहाँको एकदमै श्रद्धालु क्या, पोडियममा तपाईँको भाषण गरेका चिज सिँढीमा सारेर ल्याएर मैले घरमा राखेँ, त्यति सिँढी चल्दैन अहिले न योगीजीले बोलेका कुरो जस्तो छ।
श्रद्धालु तपाईँ।
तर अहिले सजिलो के भयो भने दर्शकहरू, कि अहिले चाहिँ नि योगीजीलाई युट्युबमा मजाले भेट्न सकिन्छ। युट्युबमा थुप्रै फाइलहरू बनाएर राखिएका छन्, पुराना कुराहरू, पुराना भाषणहरू, पुराना चाहिँ नि सम्मेलनहरूमा पानी दर्किरहेको छ, हिलो छ, त्यस्ता ठाउँमा चाहिँ सम्मेलन भएका पश्चिममा भएका छन् धेरै त्यस्ता सम्मेलनहरू चाहिँ। तर योगीजी त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। तर योगीजीसँग म यात्रा पनि गरेको छु। योगीजीले मलाई धेरै ठुलो माया गरेको हो, किनभने म जहाँ कोटिहोम हुँदाखेरि दिएको दान दक्षिणा तपाईँले पनि सही गरेर मलाई प्रमाणपत्र दिनुभयो, पछि प्रशंसा पनि पत्र दिनुभयो।
हजुर
तर त्यहाँ चाहिँ दान दिएको पैसा मैले चाहिँ परित्याग गरेँ। त्यो त्याग गर्दा सबै पहिला चाहिँ नि जम्मै 81 नम्बर कि 79 नम्बर मेरो नाम थियो कोटिहोममा, 79 नम्बरमा मेरो नाम थियो।
हजुर
अनि त्यहाँदेखि म त्यति बेरसम्म सबैले दान दक्षिणा लिँदै गएँ, लिँदै गएँ। मैले चाहिँ बोलिनँ, कसैलाई भनिनँ पनि। मलाई पहिल्यै मेरो मनले निर्णय गरिसकेको थियो, यहाँ एउटा देवस्थल बनोस् भनेर मैले त्यो पैसा चाहिँ योगीजीका हातमा दिएँ।
हजुर
योगी महाराज ल म यो पैसा लिन्न, म प्रमाणपत्र मात्रै लान्छु भन्दा माइकबाट भन्ने, माइकबाट भन्नुभयो। माइकबाट भनिसक्दा बोकेर यो यज्ञकुण्ड वरिपरि घुमाए सबैले।
घुमाए
अनि त्यति गएपछि मलाई ल फलारी फलारी भनेर इज्जत सम्मान कदर सबैले गर्न थालिहाले।
हालिहाले।
अनि त्यस पछाडि चाहिँ त्यो रकम चाहिँ बाँचै कुण्डका आचार्य भीमप्रसाद तिमसिना समेतले लगभग फिर्ताउँदै गए। कति उब्रियो, 1 लाख 1.5 लाख कति पैसा भयो, बचत पनि भयो त्यो पुरा पछि तपाईँहरूलाई पनि थाहा छ। पछि अनि अग्निकुण्ड तयारी गर्ने काम भयो पहिलो चरणको, पछि थापाहरूले पुनर्निर्माण गरे। र योगीजीको माईमा त्यो एउटा छाप रहनु, एउटा त्यो देवस्थल बन्नु मा हाम्रो पनि केही न केही हात रह्यो भनौँ। र तपाईँको त कति खट्नुभयो कति गर्नुभयो कुरै नगरौँ। सीताराम भट्टराईका कुरा, हाम्रो छत्रबहादुर बस्नेतका कुरा, हाम्रा ती चाहिँ वीरमणि के अरे ढकालहरू, त्यो माथि के अरे हाम्रो
केदारनाथ
ढकालजीहरू प्रेस चलाएको थियो नि बिर्तामोडमा, प्रेस चलाएको थियो नि
खगेन्द्र हजुर। म लवकुश गिरी, अमर कार्की, पदमलाल श्रेष्ठ, मित्रमणि ढकाल,
लवकुश गिरी, अमर कार्की, अर्को हो तिनीहरू चाहिँ वीरमणि ढकाल हो, ती उहाँहरू चाहिँ सशक्त कार्यकर्ता हुनुहुन्थ्यो। म त सबैभन्दा धेरै त के भने मदन ढकाललाई पनि, मदन ढकालका बुवा होइन परशुराम ढकाल, यी साथीहरूको नाम मैले लिनै पर्छ।
बुवा परशुराम ढकाल, नरेन्द्रनाथ बाँस्तोला,
नरेन्द्रनाथ बास्तोला हो, नरेन्द्रनाथ बास्तोला, दाताराम शर्मा, यी एकदम महापुरुषहरू हुन् क्या, त्यस्ता व्यक्तित्वहरू सबै जानुभयो।
महापुरुषहरू।
र अहिले आएर तपाईँले जुन अहिले कुरा गर्दै गर्दा मलाई एकदम भित्रबाट भक्कानो छुटेर आइरहेछ, यस्तो व्यक्तित्वको तपाईँले साथ लिएर आउनुभयो। वास्तवमा मैले प्रचार गरेर बाहिर हिँड्नुभन्दा पनि बसेर गुप्तचर भएर एउटा पुस्तकालय खोलौँ भन्ने लक्ष्य मैले लिएँ। म पनि खेतीपाती हलो गरेर हिँडेको मान्छे। तपाईँले यो पुस्तकालय देख्दा यो पुस्तकालयको एउटा दसौँ करोडको सम्पत्ति भिक्षाटनबाट विभिन्न दाताहरूले प्रदान गर्नुभयो होइन। अहिले पूर्वमा 1 नम्बर प्रदेशमा यतिको पुस्तकालय छैन भनेर सबैले भन्ने गर्दछन् र सम्मान पनि भयो। अहिले कोशी प्रदेशमा ठुलो पुस्तकालयको रूपमा अब हाम्रो 14 जिल्लाको अधिवेशन पनि हुँदैछ यहाँ। र तपाईँ यो पुस्तकालयप्रति के भन्नुहुन्छ तपाईँले यसो भन्नु हो?
अच्छा, होइन, यहाँ मैले आज देखेँ, यहाँ आएर सबैभन्दा पनि जुन पुरानो लेखहरू छ नि हाम्रा ऋषिमुनि महर्षिहरूको लेख, त्यो देखेर म अति नै प्रभावित भएँ।
हो
त्यो लेख अहिले कुनै पनि पुस्तकालयमा छैन होला मलाई लागेसम्मको कुरो चाहिँ।
छैन छैन, नेपालमै छैन, नेपालमै छैन त्यस्तो।
त्यो ती ऋषिमुनि जस्तो मैले कहाँबाट सिलगढीमा कता सुन्न पाएको थिएँ, हिमवत खण्डको बारेमा बनारसमा किन्न भनेर गएका मान्छेले त्यहाँ पानाहरू हेर्दा हुँदै नेपाललाई चाहिँ भारतमा सम्मिलित गराएर हिमवत खण्डको इतिहासै सम्पूर्ण बिगारेको पानाहरू भेटियो भन्ने कुराहरू चाहिँ इन्डियाबाट मैले सुन्न पाएको थिएँ।
हो
र आज यहाँ मैले देख्दा हुँदै चाहिँ, र मैले अघि हिमवत खण्ड भने नि, योगी नरहरिनाथले लेख्नुभएको हिमवत खण्ड त्यो खोज्नुपर्छ भनेर तपाईँलाई भने नि, त्यस्तो पुरानो लेख सङ्कलन जुन किसिमले गर्नुभयो नि, मैले जसरी पुस्तकालयहरूका निमित्त म पनि योगी नरनाथ स्मृति अन्तर्राष्ट्रिय परिषदमा एउटा पुस्तकालय राख्नु पर्ला भनेर लागेको थिएँ।
एउटा
मदन ढकालहरू लागेको थिए, रूपक खन्ना लागेको थिए, देवीबहादुर श्रेष्ठ लागेको थिए, लवकुश गिरी लागेको थिए, अमर कार्की, पदमलाल श्रेष्ठ, यसरी सबैजना लागेको थियौँ। त्यसमा 500-700 पुस्तकहरू त हामीले पनि जम्मा गरिसकेका छौँ। तर त्योभन्दा पनि
त 50,000
यहाँ तपाईँका पुस्तकालयमा हेर्दा हुँदी त्यो जुन पुरानो पुस्तकहरू मैले भेट्टाएँ, यो म त छक्क परेँ, आफै छक्क परेको छु। तपाईँलाई धन्यवाद। के भने तपाईँले जुन दक्षिणा लिनु भएन कोटियममा, त्यो दक्षिणा चाहिँ योगीजीमा समर्पित गर्नुभयो। योगीजीले जुन आशीर्वाद दिनुभएको थियो त्यो आशीर्वाद तपाईँलाई हो, त्यो आशीर्वाद हो भन्ने कुरो मलाई चाहिँ यसरी लागिरहेछ।
त्यो आखिर मलाई लाग्यो लाग्यो होइन। अर्को कुरो पनि भयो नि फेरि तपाईँले बिर्सिनु भयो होला, मैले त्यसो गरेपछि मलाई त कुलप्रसाद ओडारीले एउटा गाडीको पास दिनुभयो मेची यातायात सङ्घबाट। अनि परालु ओसार्नेमा मलाई राखेको थियो। अनि त्यहाँ बाछाहरू 112 माउ बाछा माउ मसिना डुरे बाछा चाहिँ 5-10 माउ चाहिँ गाई थिए, अरू बहर थिए, बाछा चाहिँ बह के के थिए। त ती बाछा वस्तु चाहिँ सुरक्षा गर्ने जिम्मा मेरोमा थियो, हेर्नुहोस् है। त त्यस्तो पाराले म बसेँ। तर अन्तिममा के भयो भन्दाखेरि चाहिँ वन विभागले विरोध गरेर आएर डाङडुङ काटिदिएछ। अनि त्यो जम्मै छानुमाथि झरेर चित्राका कटेरा त थिए।
वन विभागले।
अनि वन विभागले गरेको त्यो काम त्यति बेरका उसले विरोधी गरे नि त। अनि लगेर 87 जङ्गलतिर बाछा बस्तु छोड्नु पऱ्यो, माउ गाई कसैले हत्या भनेर लगे। अनि मेरो त केही लागेन, म छोडेर चाहिँ नि बाहिर निस्केँ। अनि मेरो पनि विरक्त भएँ। विरक्त भएपछि यो सब कुरा छोडेर म योगीजीको प्रचार प्रसारमा हिँडेँ, बाहिर पनि गएँ, भारततिर पनि गएँ, कता कता गएँ। म नेपाली यात्रा फेरि नेपाली बाबासँग लाएर पछि पछि हो त्यो त 45 सालमा देशै घुमेँ। अनि योगीजीको त निकै विरोध पनि चल्थ्यो त्यहाँ त्यो ग्रुपबाट, तर म चाहिँ योगीजीको पक्षबाट गएको हुनाले मलाई यो सबै कुरा सुनाउँदै हिँड्थेँ। नेपाली बाबाहरूको पनि लगभग त्यो उनीहरू थियो, योगीजीलाई चाहिँ अगाडि बढाउनका लागि, उनलाई चाहिँ माइनस गर्नका लागि यो यात्रा गरे पनि भन्ने कति मान्छेहरूले भने, वास्तवमा हो पनि। र त्यस्तो खालको पनि भयो राजनीति। तर मैले चाहिँ बेलैमा याद गरौँ, दुर्व्यसन त्याग गरौँ भनेर उहाँ चाहिँ धुम्रपानको विरोध गर्नुहुन्थ्यो। माछा खाने बाछा खाने कोही आउनु हुँदैन यहाँ भन्नुहुन्थ्यो, कस्तो कडा थियो बोली पनि। यो ऋषिमुनिको देश शिशिमुनिको शासन भनेर भन्नुहुन्थ्यो। उहाँका भाषण मलाई एक एक गरेर थाहा छ। र अब अन्तमा जाँदा जाँदै हजुरले पुस्तकालयको महिमा पनि गुणगान गर्नुभयो, अब योगीजीको पनि गर्नुभयो। अब तपाईँको अन्तिम लक्ष्य के छ त? अब के योगीजीलाई चाहिँ नि स्मृतिमा ल्याउनका लागि, उहाँलाई अमर बनाउनका लागि, आफू अमर हुनलाई जुन यात्रा गरिरहनु भएको, जुन काम गरिरहनु भएको छ, तपाईँलाई सहयोगी को को हुनुहुन्छ र अब कस्तो कहाँ पुगेको छ त्यो विषय?
मलाई अमर हुने, मान पद प्रतिष्ठा लिने मेरो इच्छा छैन।
हो,
मेरो लक्ष्य एउटै के छ भनेदेखि योगी नरहरिनाथको अन्तिम 59 साल 2059 साल मङ्सिर 28 गतेका दिन प्रेम कैदीजीले मेरो घरमा ल्याएर योगीजीलाई राख्नुभयो। योगीजीको अस्वस्थ अवस्था थियो, माने उहाँ जीवित रहने स्थिति थिएन। त्यस अवस्थामा योगीजीले मलाई जुन कुरो जिम्मा लाउनु भएको छ के हो त्यो भनेदेखि 1872 को सुगौली सन्धि झुट्टा हो, कृत्य हो, राजाको लालमोहर भएको छैन, गजराज मिश्र र चन्द्रशेखरलाई बुझ्न भनेर पठाएको दिल्लीमा, उनीहरूलाई अङ्ग्रेजहरूले किने, उनीहरूका जुठो खाए, उनीहरू बिक्री भएर मेची टिस्टादेखि किल्ला काँगडाको भूभाग छोडेको, यो भूभाग हामीले लिनुपर्छ।
अच्छा, हो,
पछि 1947 साल अगस्त 15 तारिकको दिन भारत स्वतन्त्र भएपछि लाल किल्लामा नेहरू लगायतलाई ब्रिटिसहरूले भारत जिम्मा लगाउँदा हुँदै त्यतिखेर भनेको छ, गोर्खा, सिख, मुगल, मराठा चार शक्तिसँग जसरी लडेर लिएका भूभाग थियो, आज छोडेर हामी जाँदैछौँ, आफ्ना आफ्ना भूभाग आफू आफूले राज्य लिनु भनेर उनीहरूले लेखिदिएका छन्। र हामी नेपालीहरू गोर्खालीहरूले इतिहास भान्सा गर्ने काम गऱ्यौँ, अङ्ग्रेजहरूले इतिहास भान्सा गरेका छैनन्। यो कुरो हामीले लिनुपर्छ भनेर मैले सभा, सम्मेलन, गोष्ठी आदि इत्यादि भनिरहेँ, तर कसैले पनि लिन सकेनन्।
सुने,
किनभने सबको मुटु काम्यो, सबको तिघ्रा कामे।
हो
लिन नसकेपछि मैले 2054 साल असार 31 गते दर्ता नम्बर 3193 मा सर्वोच्चमा रिट दायर गरेको छु।
हो,
6 जना वकिलहरू मेरा छन्। ती 6 जना वकिलको भूमिका कस्तो हुन्छ, न्यायाधीशको न्याय कस्तो हुन्छ, मेचीदेखि महाकालीका जनतालाई यी कुराको न्याय कसरी दिन्छ र यो कुरालाई लिएर सर्वोच्च अन्तर्राष्ट्रिय अदालतमा पुगेपछि अन्तर्राष्ट्रिय अदालतले त्यो उनीहरूले गोर्खा, सिख, मुगल, मराठा चार शक्तिसँग लिएको भूभाग भनेर जुन लेखिएको छ इतिहास, त्यो त्यहाँ आउँछ।
कसरी दिन्छ?
आएपछि हामीले आफ्नो भूभाग हामी पाउँछौँ र यसका निमित्तमा चाहिँ लडाइँ गर्नु पर्दैन, खुन बगाउनु पर्दैन, हामीले आफ्नो भूभाग हामी पाउँछौँ यो चाहिँ काम गर्न अरूले गर्न सक्ने कोही देखिनँ। मैले गोविन्द काफ्लेलाई विश्वास लिएको छु। मेरो दुःख र सङ्कटको साथी गोविन्द काफ्लेको घरमा लौरो टेकेर आएको छु। यो कुरो गोविन्दलाई जिम्मा लगाएर म जाँदैछु। अब म जन्मेर म मुक्तिको बाटो लिने मेरो इच्छा छैन, म देश सेवाका लागि जन्म लिने मेरो व्रत छ भनेर उहाँले जिम्मा लागेको। त्यो कुरो गर्न मैले नपाउँदा हुँदी मेरो अहिले अवस्था दयनीय अवस्था भयो। त्यो कुराको निमित्त मैले के गर्नुपर्छ त अब भन्दा हुँदी योगीजीले एउटा कुरो के भन्नुभएको थियो भने कर्णाली अञ्चलको राज परिवारको व्यक्तित्व प्रेमबहादुर शाही हुन्। उनी पछि काठमाडौँ आएर बसिसकेपछि उनी पत्रकार भए। पत्रकार भएर उनले पत्रिकाहरू निकाल्न थाले। म अलिकति लामो कुरो भन्दैछु यहाँ। पत्रिकाहरू निकाल्न थाले। पत्रिकामा त्यतिखेर उनले सत्य कुराहरू लेख्न थाले। प्रेमबहादुर शाहीले लेख्न थालेपछि इसाई, मुसाई, कसाई, चुसाई यी चार शक्तिले यस्तो नलेख, तिमीलाई हामी राजदूत पनि बनाउँछौँ, प्रधानमन्त्री पनि बनाउँछौँ, तिमीलाई जहाँ जे भन्छौ त्यो कुरा हामी पुरा गरिदिन्छौँ, यस्तो नलेख भन्दा उसले सत्य कुरो छोडेन। सत्य कुरो नछोडेपछि उसलाई चाहिँ भद्रगोल जेलमा हाले। भद्रगोल जेलमा हालिसकेपछि उसले त्यहाँबाट निक्लेपछि प्रेम कैदी भनेर लेखेको प्रेमबहादुर शाही हो। ऊ मेरो विश्वासपात्र व्यक्ति हो, उसको उसमा जानु, उसले तिमीलाई साथ तपाईँलाई साथ दिन्छ, त्यो उसले प्रकाशन गर्छ भनेको हुनाले अहिले उनीले त्यो काम मेरो गरिदिँदैछन् र म अलिकति प्रफुल्ल छु। त्यो चाहिँ मैले के गरिदिएको भने आफ्नै जग्गा, यी सबै कुराहरू जति मैले किताबहरू निकाल्दैछु, मैले आफ्नै जग्गा बेचेर कसैसँग मागेको छुइनँ, जग्गा बेचेर अहिले खर्च गरेर निकाल्दै गरेको छु। जस्तो सिलगढीमा दुईवटा किताब निकालेँ, योगी नरहरिनाथ साथ लागेर बरालिँदा भन्ने, अर्को किताब योगी नरहरिनाथलाई बुझ्न खोज्दा भन्ने, अब काठमाडौँमा योगी नरहरिनाथका चिठीहरू भन्ने, अर्को 1872को सुगौली सन्धि योगीले भने अनुसारको त्यो किताब भयो, र अर्को अहिले आएर समाचार जति सङ्कलन गरेँ त्यो प्रकाशित गरेँ।
धेरै
त्यो गरिसकेपछि मेरो आत्मा सन्तोष हुने हुन्छ, योगीजीको आशीर्वाद पनि मैले पाउँछु। मलाई मान, पद, प्रतिष्ठा, धन सम्पत्ति चाहिएको छैन, बस यति हो।
होइन, त्यो उहाँले बहुत कुछ त्यो बोल्नु भएको, मरी जन्मी फेरि यही पथ लिने सतव्रत छ भनेर तपाईँले अघि भन्दै हुनुहुन्थ्यो। त्यो विषयवस्तु त बार बार उहाँले कवितामा फलाक्नु भएको छ।
हजुर,
र तपाईँले अहिले जुन इतिहासका कुरा, वास्तविक कुरा, तथ्य कुरा, सत्य कुरा वर्णन गरिदिनु भयो, यो धन्यवाद गोविन्द काफ्लेजीलाई। र अब हामी यो भाग एकमा कुरा गरेका छौँ योगीजी र हाम्रो यो वार्ता पनि त्यो कृतिहरूमा काहीँ पस्नुपर्छ। योगीजी भनेको एउटा देशको धरोहर, राष्ट्रगुरु मात्रै नभइकन यो संसारको लागि एउटा मार्गदर्शन गर्ने व्यक्तित्व हो। म त सम्झन्छु उहाँलाई के अरे अभिनन्दन ग्रन्थ निकाल्ने हुँदाखेरि योगी नरनाथको अभिनन्दन ग्रन्थ निकाल्ने भनेर चाहिँ व्यापक भयो, तर योगीजीको बारेमा केही लेखेकै छैन। लेखेको छ तर वास्तविक कुरो बाबुको आमाको जन्मस्थान कहाँ हो, के हो, कसो कसैले भन्न सकेन। हेर्नुहोस्, पछिसम्म पनि उहाँले दिनुभयो, म जङ्गली मान्छेको तिमीहरू नसोध, तिमीहरूको पो भन न बरु नाम, थर, गोत्र, प्रवर, शिखा, माला, मन्त्र, तन्त्र, यन्त्र, जन्त्र, वस्त्र, अस्त्र, शस्त्र, पात्र, कुलदेवता, इष्टदेवता सबै भन, तिमीहरूको जान्दैनौ भने म भनिदिन्छु भनेर त्यसरी चाहिँ भन्नुहुन्थ्यो। अनि काठमाडौँमा एउटा ठुलो अभिनन्दन ग्रन्थ निस्किने भयो, त्यतिर म पुगेको थिएँ। अनि त्यति बेर के भन्नुभएछ भनेदेखि अन्तिममा केही नलागेर उहाँलाई यो अभिनन्दन ग्रन्थ यसमा अलिकति लेखिदिनु पऱ्यो भनेर दिएपछि उहाँले एउटा शब्द संस्कृतमा लेखिदिनु भयो, कैलासा दक्षिण श्याम बृहस्पति बृहति मालिका शैलमूले लालु ग्रामो ललामा प्रकृति रविमता जन्मभूमि मधिया माता गौरी पिता मे ललितैति गुरु क्षिप्रनाथो ममिन्द्रो भारद्वाजं च गोत्रम नरहरिति मे नाम जानन्ति लोका। त्यति लेखिदिनु भयो। अनि त्यो किताब छापिएको छ, त्यो अभिनन्दन ग्रन्थ सायद यही त्रिफलामा छ होला कि। त्यस्ता त्यस्ता काम गर्ने हाम्रा गुरु योगी नरनाथ, तपाईँ पहिल्यैदेखि धेरै गर्न पाउनुभयो, म पनि त्यस्तै तपाईँका पछि त्यति बेला लागे भए कति हुन्थ्यो। तर पनि म एउटा पुस्तकालयको कर्मी बनेर एउटा पुस्तकालयको सङ्ग्रहालय बनाएर बसेको छु। अब तपाईँलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु, कदर गर्न चाहन्छु। र आजको बसाइमा अब धेरै लामो भइसकेको छ र फेरि पनि यस्तै किसिमका वार्तालाप गर्नेछौँ। र गोविन्द काफ्लेजी र मेरो वार्ता संसारमा बसेका चाहिँ योगीका भक्तजनहरूले, अन्य साथीहरूले, अरू स्रष्टा, कवि, लेखक, सर्जक जो जो हुनुहुन्छ उहाँलाई मान्ने, जान्ने, बुझ्ने र उहाँहरूले के कस्तो लाग्यो त हाम्रो भनाइले तपाईँ कसरी बुझ्नुभयो त्यो चिजलाई हुबहु तपाईँहरूले हामीलाई चाहिँ सल्लाह, सुझाव, सहयोग र सद्भाव दिनुहोस्। हामीलाई अझै अगाडि बढ्ने प्रेरणा प्रदान गर्नुहोस्। राष्ट्र बन्छ पक्का पनि। हाम्रो प्राचीन यो देश नेपाल जस्ताको तस्तै हाम्रो चाहिँ यो ठाउँमा हुनेछ भन्ने कुरो हामी आशा गर्दछौँ। दर्शकबाट हामी बिदा लियौँ। अब हजुर, धन्यवाद।
नमस्कार छ।
म पनि के भन्न चाहन्छु भनेदेखि साहित्यकार, लेखक, कवि, समालोचक जो जो जहाँ जहाँ हुनुहुन्छ र नेपाल राष्ट्रको लागि, राष्ट्रियताका लागि, धर्म, संस्कृति, सभ्यता आदि इत्यादिका लागि मरिहत्ते गर्ने जो कोही हुनुहुन्छ भने जसरी फलाहारीजीले कोटीहोममा दक्षिणा पनि नलिएर योगी नरहरिनाथका हातमा राखेर योगी नरहरिनाथको आशीर्वाद जुन पाउनुभयो त्यो आशीर्वादले आज उहाँ फलाहारीको रूपमा आज परिणत हुनुभयो। यसको निमित्तमा मेरो तर्फबाट मैले के दिन सक्छु र म केही दिन सक्दिनँ। म अहिले यहाँ कताबाट आइपुगेँ, उहाँले मलाई एउटा राम नामको ओढाइदिनु भयो। यसको लागि म योगी नरहरिनाथ स्मृति अन्तर्राष्ट्रिय परिषदका तर्फबाट यहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै यहाँको कार्य सफलता होस्, यहाँलाई सबैको सहयोग होस्, यही नै मेरो कामना सहित योगी नरहरिनाथसँग म यही नै आशीर्वाद माग्दछु। उहाँलाई पनि त्यो आशीर्वाद लागिरहोस्। यति हो, धन्यवाद।
धन्यवाद भाइ।